हामी स्थूल शरीर नै होइन भने हामी सूक्ष्म शरीर कसरी हुन सक्छौँ? सूक्ष्म शरीर पनि त आखिर शरीर नै हो। त्यो भएर शरीर भन्दा हामी माथि उठ्न पर्छ, तब जीवको वास्तविक स्वरूपको दर्शन हुन्छ। पिताजी परमेश्वरको
जय।
अघिल्लो चर्चामा हामीले के सूक्ष्म शरीर नै जीव हो त, यो विषयमा चर्चा गरेको थिएँ। यही क्रममा आज म एउटा कहानी सुनाउन चाहन्छु। एउटा गोठालो सधैँ जंगलमा भेडा चराउन जान्थे। एक दिन भेडा चराउने बेलामा उसले एउटा सानो शेरको बच्चा पनि भेटेछ और शेरको बच्चालाई साथै लिएर आएर भेडाहरूको सँगै सँगै राख्न थाले। अब दिन प्रतिदिन सधैँ भेडाहरूसँगै शेरको बच्चा पनि जंगल जाने, उनीहरू साथ नै चर्ने और बेलुका उनीहरू साथ नै फर्किने और भेडाहरूको साथमा बस्दै उसको सारा बानी व्यवहार भेडा जस्तै भयो। यही क्रम चल्दै गयो। केही समय पश्चात एक दिन जंगलमा भेडा चराउने बेलामा जंगलको राजा ठुलो शेर आएर ठुलो स्वरले कराउन थाले। अब शेरको आवाज सुनेर सबै भेडाहरू डरले थरथर काप्न थाले और लुक्न थाले। जब सबै भेडाहरू लुक्न थाले त शेरको बच्चा पनि लुक्न थाले। अब शेरले देख्यो कि यो भेडाहरू लुकेको त ठिक छ, अब यो शेरको बच्चा पनि मलाई देखेर यहाँ लुकिराखेको छ। त मौका पारेर त्यो ठुलो शेर सानो बच्चा शेरको बच्चाको पासमा गएर के भन्यो भने, त मसित किन डराउँछस्, त त मेरो जस्तो हो, त भेडा थोरै हो। अब शेरले त्यो शेरको बच्चालाई जति सम्झाए नि शेरको बच्चाले मान्दै मानेन कि ऊ शेर हो, उसले त आफूलाई भेडा नै ठानिराखे। अन्तमा जब उसले बुझ्दै बुझेन त शेरले उसलाई लिएर इनारको निर गएर आफ्ना प्रतिबिम्ब देख्न लगाए और आफ्ना पनि प्रतिबिम्ब देख्न लगाए। दुइटैको प्रतिबिम्ब जब देख्यो शेरको बच्चाले त तब बल्ल उसले थाहा पायो कि म त भेडा रहेछु, म त आखिरमा शेर नै छु। त जसरी त्यो इनारमा झाकेपछि आफ्नो प्रतिबिम्ब देख्यो और ठुलो शेरको पनि प्रतिबिम्ब देखेपछि बल्ल उसले थाहा पायो कि म को रहेछु त, म शेर नै रहेछु। त्यस्तै ज्ञान पनि त्यो आइना हो या ज्ञान पनि त्यो इनार हो जसमा जीवले जब आफ्ना प्रतिबिम्ब देख्छ त उसले के देख्छ कि म परमात्मा जस्तै छु, म परमात्माको पुत्र छु, म वास्तवमा संसारिक होइन। यो संसारमा आएर हामी विभिन्न रिश्ता नातामा कोही माँ, बेटा, पिता, पुत्र नाना रिश्तादारीमा हामीले फसिराखेछौँ और आफूलाई संसारिक नै ठानिराखेको छौँ। तर वास्तवमा हामी संसारिक होइन। हामी त वास्तवमा के हो, को हो त? परमपिता परमात्माको सनातन अंश हो। जबसम्म हामी ज्ञानमा यो देख्दैनौँ कि हामी परमात्माको अंश हो भनी कसरी, परमात्मा हाम्रो अंशी हो भनी कसरी, तबसम्म यो संसारमा कोही पनि मुक्त हुन सक्दैन। अब वास्तवमा देखा जाए भने यो संसारमा जति पनि गुरुहरू हुनुहुन्छ नि, सबैले जीवलाई के भनिराख्नु भएको छ त? सूक्ष्म शरीर नै भनिराख्नु भएको छ। जति पनि संस्थामा गयो भने सूक्ष्म शरीरको रूपमै जनाइराख्नु भएको छ। जबकि हामीले पिछले बार देखेथे कि आद्य शंकराचार्यजीले विवेक चूडामणिमा के भन्नुभयो त कि अविद्यामा जब कामना उत्पन्न हुन्छ त वासना हुन्छ और वासनाको कारणले के हुन्छ त सूक्ष्म शरीरको निर्माण हुन्छ। उसलाई लिङ्ग शरीर पनि भनिएको छ, पुर्यष्टक पनि भनिएको छ। तर वास्तवमा जीवको असली स्वरूप त के हो? आत्मा हो। केवल उसको वासनाको कारणले जो रूप निर्मित भयो त्यो रूपलाई विभिन्न नाम दिएको, उपाधि दिएको। वास्तवमा जो उपाधि दिएको, नाम दिएको, त्यो त्यसको वास्तविक रूप होइन। जीवको वास्तविक रूप त ज्ञान रूपी आइनामा मात्रै देखे भने थाहा हुन्छ। अब यो सन्दर्भमा फेरि एउटा अझै कहानी म भन्न चाहन्छु। हामी जब सानो थिए, अब कुन क्लासमा अहिले पनि सायद छ कि छैन पढाइमा मलाई त्यति थाहा छैन, तर हामी जब सानो थिए त प्राइमरी स्कुलमा हामीले एउटा पाठ पढेको थिएँ, लाल बुजक्कडको कहानी। त्यो कहानीमा कस्तो छ भने एउटा गाउँमा एक रात हात्ती आएर गएपछि हात्तीको खुट्टाको गोलो गोलो ठुलो ठुलो निशान बनेको देखेर गाउँवासीहरूले सबैले विचार गरे कि यस्तो त कुनै जनावर हामीले देखेकै छैन जसको यस्तो ठुलो ठुलो निशान छ। त सबैले खुब सोचे, विचार गरे कि आखिर यो निशान कसको होला। जब उनीहरूलाई कसैलाई समझमा आएन त गाउँमा एउटा मान्छे थियो लाल बुजक्कड, त्यो अलि समझदार थियो, अन्य मानिसहरू भन्दा समझदार थियो और जान्ने बुझ्ने पनि थियो।
जान्ने बुझ्ने।
त लाल बुजक्कडले जे भन्थ्यो त्यो गाउँवासीहरूले सबैले मान्थे। त सब गाउँवासीहरूले मिलेर के गरे त लाल बुजक्कडलाई बुलाएर ल्याए और लाल बुजक्कडलाई त्यो निशान देखाएर सोधे के गाउँमा राति कुन जनावर आएको थियो, त्यसको निशान यस्तो ठुलो ठुलो गोलो गोलो निशान बनेको छ। अब लाल बुजक्कडले त्यो निशानलाई खुब देखे। अब लाल बुजक्कडले पनि कहिले पनि हाथी देखेको थिएन। अब उसले खुब विचार गरे, उसले पनि समझमा आएन। बहुत विचार गर्दा गर्दा उसको जो जानकारी अनुसारले या उसले जो सोचे अनुसारले उसले के भने भने पैर में चक्की बांध के हिरण कूदा हो। अर्थात लाल बुजक्कडले के भन्यो भने कि हिरणले खुट्टामा जातोलाई बाँधेर हिँडेको होला, त्यो हिँडेको कारणले त्यो ठुलो ठुलो गोलो गोलो निशान बनेको छ। अर्थात उसको जानकारीमा उसले पनि हाथी त देखेको थिएन, उसले एउटा अन्दाजा मात्रै लगाए हैन। त्यस्तै आजकलको सबै गुरुहरूले अन्दाजाको नाममा मात्रै ज्ञान दिइराखेको छ, कसैलाई थाहा छैन कि जीवको आत्मस्वरूप के हो। त आज जति पनि गुरुहरू छन् प्राय धेरै जसो यो दुई प्रकारको गुरु छ। एक प्रकारको गुरुहरूले त जीवलाई सूक्ष्म शरीर जनाइराख्नु भएको छ, किनभने उहाँहरूले सूक्ष्म शरीरलाई देख्नु भएको छ, वास्तवमा वास्तविक आत्मस्वरूप त कसैले पनि थाहा छैन। अब दोस्रो प्रकारको गुरुहरू जो छन् त्यो प्रकाशको दर्शन गराएर आत्मस्वरूप भनिराखेको छ, आत्मा छ भनिराखेको छ। और उहाँहरूले के भनिराख्नु भएको छ भने आत्मै परमात्मा हो, हामी आत्मा हो और आत्मै परमात्मा हो। त आत्मा जो प्रकाश स्वरूप छ त परमात्मा पनि त्यस्तै छ, यसरी जनाइराख्नु भएको छ। त प्राय दुई प्रकारको गुरुहरूले या त जीवलाई सूक्ष्म शरीरको रूपमा जनाइराखेको छ या त प्रकाशको रूपमा जनाएर आत्मा भनेर त्यही परमात्मा छ भनेर ज्ञान गराइराख्नु भएको छ। किनभने उहाँहरूले त देखेको छैन, केवल एक अन्दाज लगाएको छ। जस्तो लाल बुजक्कडले हाथी देखेको थिएन, उसले केवल अन्दाज लगाएर बताए और गाउँवासी सबैले के गरे त स्वीकार गरे। किन भन्दाखेरि त्यो गाउँमा सबभन्दा समझदार त्यही लाल बुजक्कड नै थियो। त्यस्तै आजको समयमा जति पनि शिष्यहरू छ नि, गुरुले जे बताइराख्नु भएको छ त्यही मानेर चल्नु भएको छ, कसैले पनि केही खोज गर्नु भएको छैन। त्यो भएर जबसम्म हामीले जीवलाई सूक्ष्म शरीर भन्छौँ या जीवलाई आत्मा भनेर हामीले प्रकाशको दर्शन भनेर यही आत्मदर्शन हो भन्छौँ भने तबसम्म हामी भ्रममा छौँ। जबसम्म हामी यो भ्रमबाट निकल्दैनौँ, खोज गर्दैनौँ, असली ज्ञानको खोज गर्दैनौँ, तबसम्म हामीलाई सच्चा गुरु पनि प्राप्त हुँदैन। त्यो भएर सबैको कर्तव्य छ कि हामीले के खोज्न पर्छ त सच्चा ज्ञानको खोज गर्न पर्छ। त्यो ज्ञानमा जीवको वास्तविक आत्मस्वरूपको दर्शन हुन्छ। अब जब जीवको वास्तविक आत्मस्वरूप सूक्ष्म शरीर पनि होइन, प्रकाश पनि होइन भने त कस्तो स्वरूप छ त? त्यो स्वरूप छ जुन स्वरूपलाई रामजीले के भन्नुभयो त सहज स्वरूप। मम दर्शन फल परम अनुपा जीव पाव निज सहज स्वरूपा। जब परमात्माको दर्शन हुन्छ त जीवको पनि सहज स्वरूपको दर्शन हुन्छ। त्यो स्वरूपको दर्शन गर्न पर्यो, परमात्माको अंशको रूपमा आफूलाई देख्न पर्यो, तब गएर त्यो जीवको वास्तविक रूप हुन्छ। और हामीले श्रीमद् भगवत गीतामा पनि देखे, 15 अध्यायको 10 नम्बरमा भनिएको छ, उत्क्रामन्तम स्थितम वापि भुजानाम वा गुणान्वितम विमूढा नानु पश्यन्ति पश्यन्ति ज्ञान चक्षुष। कि यो शरीरमा रहनेवालालाई, शरीर छोडेर जानेवालालाई और शरीरमा रहेर तीन गुणों उपभोग गर्नेवालालाई अज्ञानी जन जान्दैन, सूक्ष्म शरीरको रूपमा जान्दछ अज्ञानी जनहरू। जब ज्ञान प्राप्त हुन्छ नि तब उसको सहज वास्तविक स्वरूपको दर्शन हुन्छ। त्यसको लागि त ज्ञान अत्यन्त नै आवश्यक छ। और यही कुरालाई श्रीमद् भगवत गीतामा श्री कृष्णजीले अझै भन्नुभयो, 13 अध्यायको जहाँसम्म 11 नम्बरको श्लोक हो, अध्यात्म ज्ञान नित्यत्वम तत्व ज्ञानार्थ दर्शनम एतद् ज्ञानमिति प्रोक्तम अज्ञानम यदोन्यथा। कि अध्यात्म ज्ञान नित्यत्वम, आफ्ना आत्मस्वरूपमा स्थित हुन पर्यो, पहिला पहिला आत्मस्वरूपको दर्शन गर्न पर्यो, तब गएर परमात्माको तत्व स्वरूपको फेरि दर्शन हुन्छ। और यही ज्ञान हो। जबसम्म आत्मस्वरूपको दर्शन हुँदैन, जीवको वास्तविक रूपको दर्शन हुँदैन, तबसम्म त्यो ज्ञान ज्ञान होइन।
हामीले त्यस्तो ज्ञानको खोज गर्नुपर्छ जसमा आत्मस्वरूपको, वास्तविक आत्मस्वरूपको दर्शन हुनपर्छ और त्यो परमात्माको अंशको रूपमा हामीले आफूले जान्नु और देख्नुपर्छ। तब गएर त्यो ज्ञान सत्य ज्ञान हुन्छ और ज्ञान सत्य भयो भने त्यो ज्ञान दिने गुरु पनि सच्चा गुरु हुन्छ।
सच्चा गुरु।
सबैलाई यही सन्देश हो कि सबैले यस्तै ज्ञान खोज्नुहोस्, हैन। सूक्ष्म शरीर पनि जीव होइन, प्रकाश भनेको आत्मा होइन। यदि जीव आत्मा हो भने त्यो प्रकाशलाई आत्मा भनेर कसैले पनि त्यो यो नसोच्नु कि यो सत्य ज्ञान हो। कोही पनि यो प्रकाशको दर्शनमा नअड्किनु होला, सबैले सत्य ज्ञानको खोज गर्नु होला। प्रेम से बोलिए परमपिताजी परमेश्वर को
जय। यो भिडियो कुनै विशेष व्यक्ति या कुनै विशेष संस्थालाई लक्ष्य गरेर बनाइएको होइन। यो भिडियो भगवत प्रेरणा र सन्देशको लागि वेद उपनिषदका आधारमा उनी भगवत प्रेमीहरूको लागि बनाइएको हो, जो वास्तविक सत्यको खोजीमा हुनुहुन्छ।